अहिले हामी थानेमाई मन्दिर भएको डाँडा चढ्दैछौँ। थानेमाई मन्दिर हाइकिङको लागि चाहिँ एकदमै सुइटेबल डेस्टिनेसन हो। जति हामी हाइट चढ्दै जान्छौँ त्यति नै हामीले टाढा टाढाको भ्यूहरू इन्जोय गर्न सक्छौँ र हामीले चिसो हावा चलेको पनि महसुस गर्न सक्छौँ। र अहिले थानेमाई मन्दिर चढ्नको लागि पदमार्ग बन्दै गरेको रहेछ। हामी यसलाई बन्दीपुरको ग्रेट वाल पनि भन्न सक्छौँ। तलदेखि माथि टुप्पोसम्म यसरी खुड्किलाहरू बनेका छन्। यसले गर्दा उकालो चढ्नलाई पनि सजिलो हुने र टुरिज्म पोइन्ट अफ भ्यूबाट हेर्दा पनि धेरै हेल्पफुल हुनेछ। यसले नम्बर अफ टुरिस्ट भित्राउनलाई सहयोग गर्नेछ। हामी जति उकालो चढ्दै जान्छौँ त्यति नै हामीले बन्दीपुरको वरिपरिको गाउँहरूको भ्यू इन्जोय गर्न सकिन्छ। करिब आधी घन्टाको हाइकिङपछि हामी पहाडको टुप्पामा आइसकेका छौँ र हामी थानेमाई मन्दिर पनि आइसकेका छौँ। नेपाली कल्चरको अनुसार हरेक मन्दिरको अगाडि घन्टी राखिने गरिन्छ र यो विश्वास रहेको छ कि सुरुमा हामी घन्टी बजाएर अनि मात्र हामी भगवानको दर्शन गर्छौँ। हामीले कुनै पनि मन्दिरमा घन्टी बजाउनुको मुख्य उद्देश्य भनेको भगवानलाई म हजुरको शरणमा आएको छु भनेर सन्देश दिनको लागि घन्टी बजाउने गरिन्छ। मन्दिरको ढोका बन्द भएको कारणले हामीले बाहिरबाट भगवानको दर्शन गर्यौँ र हामीले पहाडको टपबाट विभिन्न दृश्यहरूको अवलोकन गर्न सक्छौँ। र यो थानेमाईबाट खिचिएका रमाइला दृश्यहरू हुन्।